Good morning, welcome to my blog. आज ससुराली घरबाट हिजो घरबाटै बनाइरहेको छु। आज ससुराली मेजबानी हिजो ससुराली आएर बस्यो। हिजो अर्को भिडियो आउँछ भन्ने कुरो थियो, हाल्छु भनेको, अब यताउति काम गर्दाखेरि भ्याइनँ भनेको थिएँ। आफ्नो अघिल्लो ब्लगमा मैले अर्को भिडियो अब वरिपरिको आउँछु भनेको थिएँ। अब आज चाहिँ कुलानी पूजा, पोखरातिर कुलानी पूजा, हाम्रोतिर दिवाली भनिन्छ। अब तपाईँहरूकोतिर त के के भनिन्छ अब कमेन्टमा लेख्नु होला। कुलानी पूजा स्पेसल पोखरातिर भन्दाखेरि यतातिर चाहिँ यता चाहिँ दिवाली नै भन्छ जस्तो लागेको छ, तर यस त्यता जानुपर्छ। त्यता यता घिमिरेहरूको कुलानी कुलदेवताको पूजा छ, त्यता गइन्छ। खास निम्तो मान्न त्यो भनेर आएको। ससुराली यसो बुवा ससुरा बुवालाई पनि भेट हुन्छ, ससुरा आमालाई पनि भेट हुन्छ, सबैजनालाई भेट हुन्छ भनेर घर जाने क्रममा यतापट्टि बसेर जान लागेको थिएँ। हेरौँ आजको दिनभरिको कार्य के कस्तो हुन्छ, सम्भव भएसम्मको म दृश्य देखाउनेछु, हेर्दै जानु होला। यो चाहिँ मेरो ससुराली स्विट होम भाइको कान्छो भाइको कान्छो सालोको बाइक छ। अब आज दिनभरि सालो र म यही बाइकमा हिँड्ने हो। यो चाहिँ हाम्रो लालबन्दी बजारभित्र रहेको नि बजार, मेन रोड त उतिर त्यहाँ माथि छ नै, अहिले फेरि हेरौँ न। बाइक गाडीहरू जुत्ता बाइकमा जाँदैछन्। म चाहिँ त्यो अगाडि रहेको यसलाई चाहिँ म्याजिक भनिन्छ अरे, त्यसमा जान्छु। त्यहाँ भाइ लिन आउँछ अहिले पछि, मैले लिन लिएर जान्छु भन्नु थियो, अब ठिकै छ तिमीहरू जाऊ भनेर। त्यहाँ रानीमा दोस्रो यसै बनाएको छु। लालबन्दीको मेन रोड चाहिँ यो पूर्व पश्चिम हाइवे। अघि नै भनिसकेको थिएँ घिमिरेको कुलन पूजा आज लालबन्दी। अब गोत्र त अघि बुवाले भन्नुभएको थियो, बिर्सेँ मैले। यस यहाँ हाम्रो ब्याकग्राउन्डमा देखिरहेको ठाउँ चाहिँ कुलनी पूजा गर्ने ठाउँ। हाम्रो पोखरातिर कुलनी पूजा अघि नै भनेको थिएँ, यतातिर दिवाली नै भन्दो रहेछ, हाम्रोतिर पनि दिवाली नै भनिन्थ्यो दोलखातिर नि। सबभन्दा दुःखको कुरा मलाई छोरीले चिनिन यहाँ छोरी हेलो, मेरो पुतली छोरीले चिनिन।
पुतली छोरीले चिनिनन्।
हेलो,
हेलो गरिदेऊ,
हेलो गाइज भन्दैछु।
ठुलो मम्मीले भनिदिन्छु पक्का, ठुलो मम्मीले मलाई छोरीले चिनिन्न भनिदिन्छु म।
माया गरिदेऊ।
हस्
रोकिदिया।
रोकिदिया मेरो साली, मेरो साली मेरो बहिनी हे भन्नु ज्वाइँ भन्नु।
गेट बालेको पनि खिचिहाल्नु होला।
ए ऊ त्यो बोकाको के भन्छ अरे, बोकाले च्याट्ट काट्नु हुन्न हुन्न त्यसको आमाले बेबीले आमा
के के खाने भन्देऊ न त, अब के गर्ने? ए हुन्न चौध उहाँ भनिदेऊ न, अनि किनिदिन्छ ठुलो बाबाले।
बोकालाई काट्नुपर्छ भनेको काट्नुहुन्न अरे छोरो, के अरे त्यसको मम्मीले मम्मी रुन्छ अरे।
हो, म काट्नुहुन्न?
अब यस्तो
के हुन्छ काट्यो भने?
चक्लेट नचाहियो।
चाहिँ नयाँ धामी बनाउने कुरो रहेछ कि आज होला मलाई फेरि उत्रेन भनेर फेरि कार्यक्रम त्यसलाई छोडेको छ। फेरि अरू पनि कार्य गर्न लाग्छ लाग्दैछन्, हेर्दै जाउँ के हुँदो रहेछ मलाई पनि थाहा छैन। यो म विज्ञ होइन, नयाँ छु यो ठाउँमा। देवाली गर्ने स्थल अघि नै मैले लगभग देखिरहेको छु भेटमा अब यहाँ पनि छ यस्तो ठाउँहरू, यो ठाउँहरू आउँदा मन खुसी लागेको छ। तराईमा यता यस्तो जहिले पनि रोडबाट आइरहेको नि यस्तो यस्तो भित्रभित्र देखेको थिएँ जहिले नि। आज चाहिँ भनेको आउनु चाहिँ मन लागेको थियो, अगाडिमा गाडीमा आउँदाखेरि देखिन्छ, अब समय मिल्दो रहेछ। आज भनेको यस्तो जङ्गल, यस्तो तराईतिरको जङ्गलभित्र आउने पनि समय मिलेको छ। यहाँ देखिरहनु भएको कुलनी पूजा भइरहेको ठाउँ छ यहाँ। यता अघि नै पनि देखिरहेको छु मैले नजिकबाट पनि। यही मेसोमा चाहिँ मौका जस्तो गरेर चाहिँ अनि यतापट्टि त्यहाँबाट अलि यता आएपछि यस्तो यस्तो रुखो जाने बाटो गाडीबाट जहिले पनि देखिन्थ्यो क्या, त्यहाँ त्यस्तो जान पाएँ भन्ने मनमा लाग्थ्यो। त्यतिखेर चाहिँ अनि आज यस्तो यस्तो बाटो नि हिँड्नु पाएको छु। यस्तो जङ्गलको सम्म ठाउँमा रुखै रुख भएको कुनै सानो रोडहरू, भित्रबाट कुनै गाउँघरहरूमा जाने होला सायद। पहाडहरूमा त अब लगभग अब म घरै पहाडै भएको हिसाबले सबै थाहा नै छ। मलाई चाहिँ अझै भित्रभित्र आउनु मन लाग्यो, त्यही भएर खुट्टाहरू देखेँ भित्रभित्र आउनु मन लाग्यो। अझ भित्रै अब यहाँभन्दा भित्र नै जान अलिकति डर पनि लाग्यो फेरि। तराईमा फेरि म साप भनेपछि एकदमै डराउने मान्छे, त्यही भएर साप आउँछ कि भन्ने पनि डर लाग्यो कता कतै, त्यहाँभित्र पनि नजाउँ, फेरि नचिनेको ठाउँमा धेरै भित्रै नजाउँ जस्तो लागेर नि यति चाहिँ आएँ। अब यहाँभन्दा उता ब्याकग्राउन्डमा हो यो त्यहाँ मन्दिर परिसरमा खसी खसी त्यहाँ बोकाहरू काट्दैछ। यिनीहरू काटेको चाहिँ मैले काटेको चाहिँ खिचिनँ, जे जस्तो भए पनि अब आफ्नो परम्परा आफ्नो ठाउँमा छ, तर भए पनि कसैको हत्या गरेकै हो, हत्या गरेको चाहिँ खिच्नु चाहिँ मलाई पनि मन लागेन। त्यस्ता कुरा अलिकति आफैलाई मनबाट घिनता आयो क्या, त्यही भएर नि नखिचेको। अब म चाहिँ अब यहाँबाट फर्किने क्रममा छ। अब बेलुका अझ जसको जहाँको त्यो कुलनी पूजा देवाली थियो त्यहाँ चाहिँ अब बेलुका अब खाना मात्रै आउने त्यहाँ हेरिहाल्यो, घुमियो। र घिमिरेहरूको कुलनी पूजा चाहिँ म सरेको नपाएर खुसी खुसी लाग्यो। अहिले चाहिँ म फाइनली अब फर्किँदैछु लालबन्दी बजारतिर गएर मिलेसम्म। अब अहिलेसम्म कता यता जाँदैछु म, ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर म तलतिर यतापट्टिको चाहिँ म सालो भाइले म पुर्याइदिन लिन आउँछु भनेको थियो, लिन चाहिँ तँ आइज तर रोडसम्म चाहिँ आइज भनेर भनेको छु, किनभने मलाई यता चाहिँ यस्ता यस्ता ठाउँहरू चाहिँ म तराईमा मेरो भिडियोको लागि यो तराई एरिया चाहिँ पहिलोचोटि हो, त्यही भएर नि अनि मलाई चाहिँ यस भिडियो खिच्दै आउँछु भनेर भनेको छु। भाइ आउँछ, त्यहाँ रोडसम्म यतै हिँड्दै जानेछु। मलाई यस्तै यस्तै ठाउँहरू के काफल हो होइन कि डाले घाँसै होला सायद, यो छेउछाउको यस्ता यस्ता यस्तामा बाइकहरू चलाउनु खुब मजा आउँछ, सर्र गर्छ। चलाएको छु मैले नि चलाउने। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। मलाई चाहिँ हिँड्नलाई खुब मन पऱ्यो। हुन त अब यहाँ फेरि नयाँ ठाउँ, मान्छे त हिँड्ने खान्छ नि त, फेरि जङ्गली हात्तीबाट बच्ने उपाय भनेर बोर्डहरू पनि धेरै देखाएको थियौँ। त्यस्तै त्यस्तै जनावरहरूको पनि हुनसक्छ, त्यो डर पनि हुनसक्छ होइन। तर भए पनि त्यो बनाउने सोचमा सुरुमा केही पनि नहोस् हुँदैन। मान्छे हिँड्ने छन्, टन्नै छन्, उता उता यहाँ दाउरा घाँस गर्ने टन्नै छन्। अब भाइ आउँदैछ आउनु त, त्यसलाई जहाँ भेट्छु त्यहीँबाट रोक्छु भनेर हिँड्दै हिँड्दै आइरहेको छु त्यही साइड, उसैको साइड। भाइ चाहिँ बुलेट लिएर आइसकेको छ। के अरे हिँड्नु कि भनेको कति बुलेट आइसकेको छ धेरै। म चाहिँ यहाँ तल यो जब्दी भन्ने गाउँ, लालबन्दी तल लालबन्दी नगरपालिका वडा नम्बर 3 पर्दो रहेछ यो चाहिँ। त्यो सोधे गाउँको नाउँ चाहिँ थाहा नभएर यतातिर घुम्दै आएँ। अघि हिँड्दै आएको थिएँ, मलाई त्यो साह्रै साप देखेँ, साप देखेर डर लाग्यो। फेरि तराईमा साप त हुने नै भयो, यहाँ छेउछेउ जान पनि डर लाग्यो, लुकेको कि भन्ने डर लाग्यो यस्तो यस्तो। अघि त्यहाँ माथि घरनिर एउटा ठाउँमा यत्रो साप ठडेको देखाएको थिएँ, त्यही भएर पुग्यो भनेर नआऊ कि भनेर फेरि अहिले यसो सोचेर आइरहेको छु। यो मैले यहाँको दृश्य किन देखाएको छु भने मैले चाहिँ अब यहाँ एकचोटिमा समथिङ आएको थिएँ कि जस्तो लाग्छ। त्यही पनि तराईको ओरिजिनल यो तराईको ठाउँ कतिसम्म भूभाग हामी पाहाडमा बस्ने चाहिँ अलिक अचम्मै हुन्छ। यताको मान्छेलाई पाहाडमा गयो भने कात्रो पहाड पहाड भनेर भने जस्तै हो हाम्रो पनि। यता म यहाँबाट चाहिँ अब फर्केर फेरि माथि जाँदैछु। बाइक लिएर आइरहेको छु अहिले चाहिँ म। तराईको सम्म बाटो पिच गरेको है। अब यो 350 सिसीको बाइक मैले त बिस्तारैबाट जाँदै 120 पुगिसकेको छ कि, अनि आफूले यसो हेरेको कन्ट्रोल गर्न मन लाग्यो। अघि यहाँ तल जाँदै गर्दा यहाँ ताल देखेको थिएँ, यो तालको नाम चाहिँ के हो ठ्याक्कै यो ठाउँलाई तल जब्दी भन्छ, भर्खर गरेर आइहाल्यो। यो ताललाई चाहिँ के भन्दो रहेछ ठिक ठ्याक्कै नाम चाहिँ थाहा भएन, तर यो पनि मजाको गजबको ताल रहेछ राम्रो। ठाउँको नाम चाहिँ हाम्रो दाइ साइकलमा गइराख्नु दाइले चाहिँ भन्नुभयो मेजरगञ्ज भन्दो रहेछ। यसलाई चाहिँ सतीघाट भनेर भन्नुभयो, सायद होला अब, किनभने उहाँहरू यताको लोकल मान्छे होइन भनेर नमिल्ने, सबै उहाँहरूले भनेपछि केही न केही जानेर सुनेर भन्नुभयो होला भनेर लाग्यो मलाई चाहिँ। यस्तो ठाउँमा हिँड्दै जाँदाखेरि नयाँ नयाँ कुरा देख्न पाइन्छ। आज धेरै ठाउँ डुल्ने कुरो थियो, त्यसै यसै कारणले गर्दा डुल्न सकिनँ, तर जति डुलेँ अलिअलि चाहिँ नडुलेको होइन। आज दिनभरि अलिअलि भिडियो बनाइयो। अझै धेरै ठाउँको भिडियो बनाउने मेरो सोच थियो, तर भने जस्तो नभयो नि। जे जति बनाएँ त्यसको लागि राम्रोसँग हेरिदिनु होला र के कस्तो लाग्यो कमेन्ट गरेर नभुल्नु होला। आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्, गुड नाइट। Stay with Rajan.